हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो यो नयाँ भिडियोमा। अहिले चाहिँ म यो कुखुरा लाइभ चिकन लिन गइरहेको छु। नेपालमा जस्तै लाइभ चिकन अमेरिकामा बसेर पनि खानुपर्ने हुन्छ होइन साथी। त्यसको लागि चाहिँ अलिकति फ्रेस खाउँ न भन्ने हिसाबले म लिन गइरहेको छु है। साथीहरूलाई म पछि अब देखाउँछु है त के के हुने रहेछ है त। साथीहरू, म आइसकेको छु भाले लिन। अब भालेहरू लिनु पर्यो। सबै सानो सानो रहेछ सबै, हाँसहरू रहेछ यस्तो। अब यो भाले एउटा लानु पर्ला, दुईवटा अरे। हाँस यो खालको पनि रहेछ। यस्तो। ए, यो त ब्रोइलर रहेछ, ब्रोइलर रहेछ यो त। ए, यो हाँस मैले भन्नु खोजेको यो हो हाँस। हाँस चाहिँ मैले खाने गरेको छैन साथी हो है, खासै बानी नभएर त होला, चिकन मात्रै खाइन्छ। कत्रो ठुल्ठुलो हो यो त, यो कत्रो ठुलो रहेछ। मेरो चाहिँ उता यसरी बन्छ साथी हो है। केटोले चाहिँ काटकुट गरेर मैले चाहिँ रेड चिकन लाने गरेको हो। खासै फोहोर कुखुरा चाहिँ अब कति यो भित्र चाहिँ अलिकति यो कुखुरा फार्ममा अलिकति गन्ध चाहिँ आउँछ है। पोल्ट्री फार्मबाट चाहिँ हामीले कसरी ल्याउने, कस्तो बनाएर ल्याउने भन्ने कुरो चाहिँ तपाईँहरूकै विचारको कुरा हुन आउँछ है। मैले चाहिँ चट्ट पोलेर सफा गरेर अनि घरमा म आफै आफूले चाहे अनुसारको पिस बनाएर ल्याउने भनेर चाहिँ यसरी भनेको थिएँ। अनि उनीहरूले यसरी बनाएर दिन्छ साथी हो है। दुईवटा भाले ल्याइयो। अब यस्तै हो साथी हो, कहिलेकाहीँ अल्छी लाग्छ, के लाग्छ, हुन त युट्युबमा यस्तो काठमारको हाल्नु नआउनु पर्ने हो, तर पनि के गर्नु, अल्छी लाग्छ कहिलेकाहीँ होइन। अनि यो अब चट्ट लिएर पिस बनाएर मजाले फ्रिजमा राख्ने अनि आवश्यक परेको बेला, किनभने सधैँ जानु भ्याइँदैन विदेशमा, हेर्नुहोस् काम गर्नै पर्यो, अर्काको काममा जानै पर्यो है। अनि आफूले भनेको टाइममा हुँदैन, त्यही भएर फ्रिजमा बनाएर राखिराख्यो भने आफूले आवश्यक पर्दा खान मन लाग्यो भने निकाल्यो, बनायो, खायो, छिटो पनि हुन्छ, मिठो पनि हुन्छ साथी हो। म चाहिँ त्यही भएर प्रायः जस्तो फार्मबाटै चिकन ल्याउने गर्छु। यो चाहिँ भनेको अरूभन्दा अलिक टेस्टी लाग्छ क्या यो सुपर मार्केटमा पहिले त मारेर राखेको भन्दा फ्रेस ल्याउँदाखेरि टेस्ट पनि अर्कै हुन्छ। अनि कता कता नेपालकै झल्को दिने खालको पनि टेस्ट आउँछ है साथी, यो चाहिँ एकदम दामी हुन्छ। ल, सबैजनाले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि आफ्नो प्रतिक्रिया पनि जनाउनु होला भन्दै साथसाथै 2082 सालको दसैँको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई ह्याप्पी दसैँ भन्दै अहिलेको लागि यो भिडियो पनि यहीँ टुङ्गाएँ है त हजुर। हस् त, नमस्कार।